हेलो स्टुडेन्ट्स, ल सबैजनालाई welcome. एकदम इन्ट्रेस्टिङ छ है, सबैजना हेर्नु होला। आज चाहिँ हामी म्याथ ट्रिक गर्छौँ, ठिक छ। यदि यो भिडियो मन पर्यो भने तपाईहरुले please like, subscribe, comment, share गरिदिनु होला है। र तपाईहरुलाई यदि यस्तै खालको चाहिन्छ भने म नेक्स्ट भिडियोमा अझै योभन्दा राम्रो राम्रो खालको ट्रिकहरू सिकाउँछु। अब यहाँ हेरौँ त, यो ट्रिकमा मैले केही नम्बरहरू लेखेको छु, ठिक छ। जस्तै यहाँनिर यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ, कुनै पनि 3 डिजिट नम्बर लिनुपर्ने हुन्छ। जस्तै मैले यहाँ इक्जाम्पलको लागि केही नम्बरहरू राखेको छु है त, जस्तै 7 8 9 राखेको छु। यो तिनटैलाई सम अप गर्नु होला। सम अप गर्दा 24 आउँछ। यो नम्बरबाट चाहिँ 24 सब्ट्र्याक्ट गर्नु। सब्ट्र्याक्ट गर्दा हाम्रो रिजल्ट कति आयो, 7 6 5। यो तिनवटा मध्ये कुनै एउटामा सर्कल लगाउनु, जुनमा लगाए पनि हुन्छ। सपोज मैले यसमा चाहिँ यो 7 मा लगाएँ, ठिक छ। भनेपछि तपाईहरुले जम्मा यो दुईटा नम्बर मात्रै भन्नुभयो भने म चाहिँ यो भनिदिन सक्छु यो नम्बरमा कति नम्बरमा तपाईहरुले चाहिँ सर्कल लगाउनु भयो, ठिक छ। यसमा पनि सेम छ, हेरौँ त, मैले यसलाई एड गरिदिएँ, त्यो एड गर्दा 10 आयो, 10 लाई यसबाट घटाउँदा 342। सपोज यसबाट मैले यसमा गोलो लगाएँ भनेपछि तपाईहरुले जम्मा यो दुईटा नम्बर भन्नुपर्ने हुन्छ, अरू केही पनि पर्दैन। म पत्ता लगाइदिन सक्छु तपाईहरुले कति नम्बरमा गोलो लगाउनु भएको छ, ठिक छ। यसमा पनि सेम त्यस्तै छ। सपोज मैले यसमा अहिले यसमा लगाइदिएँ र यसमा चाहिँ यसमा लगाइदिएँ, ठिक छ। तर यो कसरी तपाईहरुको मनमा लागिरह्यो होला, केही पनि गाह्रो छैन, एकदम सजिलो तरिकाबाट हामी चाहिँ यसलाई पत्ता लगाउन सक्छौँ। ओके, त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने 9 वन्जाको टेबल जुन छ नि, 9 18 27, धेरै पर्दैन, दुई तिनवटा भयो भने पुग्छ। अब हेरौँ त, जस्तै मैले यो फर्स्टकोमा हेर्ने हो भने तपाईहरुले त मलाई यो दुईटा नम्बर मात्रै भन्नुहुन्छ, 6 र 5, यो दुईटालाई एड गर्नु होला। पहिला एड गर्ने त 6 र 5 एड गर्दा कति भयो, 11। अब 11 चाहिँ हाम्रो हेरौँ त 9 को यो टेबलमा त्यो नम्बर भन्दा ठुलोको हुनु पर्यो है। 9 भन्दा त यो ठुलो आयो नि 11, भनेपछि सेकेन्डमा कति छ, 18। 18 बाट 11 घटाउने 7 हाम्रो आन्सर, ठिक छ। अब यसमा हेरौँ त 3 र 2 एड गर्दा कति, 5। यो 5 भनेको त 9 भन्दा सानै आउँछ, हो कि हैन? भनेपछि 9 बाट 5 घटाउँदा 4। अब यसमा हेरौँ 6 र 4 कति, 10 भयो। अब यो 10 भनेको त 9 भन्दा ठुलो भयो, 18 भन्दा सानो, भनेपछि 18 बाट यो 10 घटाउने 8 आन्सर। अब यसमा पनि हेरौँ त 1 प्लस 1 कति भयो, 2, भनेपछि 9 बाट 2 घटाउँदा 7। एकदम सजिलोसँग हामी यो गर्न सक्छौँ। तपाईँहरू आफ्नो फ्यामिली मेम्बर, साथीभाइहरूसँग यसै गरी गर्नुहोला, एकदम इन्ट्रेस्टिङ छ। प्लिज लाइक, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। Okay, thank you.